यस कान्तिपुर डायरीका साथमा।
मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले स्काउटलाई तिर्नुपर्ने 5 करोड रुपैयाँ भाडा अझै तिरेन। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा दिएको निवेदन समेत अलपत्र। बीआरआई कार्यान्वयनलाई लिएर पार्टीबाटै असन्तुष्टि व्यक्त भएका बेला चीनसँग ऋणका लागि कुनै सम्झौता नभएको परराष्ट्र मन्त्री राणाको प्रष्टीकरण। फ्रेमवर्कमा हस्ताक्षर गर्दा पर्याप्त गृह कार्य नगरिएको पूर्व प्रधानमन्त्री खनालको टिप्पणी। दलीयकरणका कारण शिक्षा क्षेत्रमा व्यथिति र विसङ्गति झाँगिएको भन्दै आलोचना, सबैको पहुँच दिलाउने गरी शिक्षानीति बनाउनु पर्ने विज्ञको सुझाव। दक्षिण कोरियामा राष्ट्रपति विरुद्धको महाभियोग प्रस्ताव असफल, विकसित घटनाक्रमले आन्तरिक राजनीतिलाई दीर्घकालीन असर पार्ने विश्लेषण। र नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिमको लगातार तेस्रो जित, कर्णाली याक्सद्वारा विराटनगर किङ्स 7 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
ऊर्जा मन्त्री दीपक खड्का सञ्चालक रहेको कम्पनीले सम्झौता अनुसार जग्गा र भवनको भाडा नबुझाएको भन्दै नेपाल स्काउटले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दिएको निवेदन 10 महिना बित्दा पनि छलफल चलाइएको छैन। ऊर्जा मन्त्री खड्काले भने नेपाल स्काउटको लैनचौर स्थित जग्गा भाडा छुट गराउन निरन्तर लबिङ गरिरहनु भएको छ। कंग्रेस केन्द्रीय सदस्य तथा सङ्खुवासभाबाट निर्वाचित सांसद खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले स्वयंसेवी संस्था स्काउटको 3 रोपनी जग्गा भाडामा लिएको थियो। सो कम्पनीले भाडा बापत 5 करोडभन्दा बढी बुझाउन बाँकी छ। 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएका खड्काको कम्पनीले सम्झौता विपरीत 9 रोपनी जग्गा हडपेर 15 वर्षसम्म भोगचलन गरेको थियो। सम्झौता सकिएपछि पनि जग्गा नछाडेको र समयमा नै भाडा भुक्तानी नगरेको विषय अदालत प्रवेश गरेको थियो। स्काउटको सम्पत्ति खाली गर्न उच्च अदालत पाटनले आदेश दिएको 2 वर्षसम्म उहाँले अवज्ञा गर्नुभएको थियो। चौतर्फी दबावपछि गत वैशाख 7 मा जिल्ला प्रशासन कार्यालय काठमाडौँले हस्तक्षेप गरेर जग्गा खाली गराई सिल गरेको थियो। प्रशासनले त्यति बेला जग्गा तथा भवनमा सिलबन्दी गरे पनि मन्त्री खड्काको कम्पनीले बक्यौता भाडा नतिरेको स्काउटले जनाएको छ। राष्ट्रपति, प्रधानमन्त्रीदेखि वडा कार्यालयसम्मलाई पत्र लेख्दा पनि कुनै सुनवाई नभएपछि नेपाल स्काउटले अदालतको फैसला अनुसार खड्का सञ्चालक रहेको कम्पनीबाट भाडा उठाउन राज्य व्यवस्था तथा सुशासन समितिसँग सहयोग मागेको थियो। नेपाल स्काउटले 2080 माघ 14 मा दिएको निवेदनलाई समितिले व्यवस्था गरिरहेको छ। स्काउटले राज्य व्यवस्था समिति सभापतिलाई सम्बोधन गरी लेखेको पत्रमा ऊर्जा मन्त्री दीपक खड्काको नाम किटान गरिएको छ।
बीआरआई कार्यान्वयनका लागि यसै साता भएको समझदारीलाई लिएर विभिन्न कोणबाट व्याख्या भइरहँदा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीनसँग ऋण लिने गरी कुनै सम्झौता नभएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दुई देशबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएपछि नेपाली काङ्ग्रेसकै कतिपय नेताले असन्तुष्टि जनाइरहेका बेला परराष्ट्र मन्त्री राणाले बीआरआई कार्यान्वयनबारे आशंका गर्न नपर्ने समेत बताउनुभयो। इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन नेदरल्यान्ड्सको हेग प्रस्थान गर्नुअघि विमानस्थलमा सञ्चारकर्मीसँग बोल्दै उहाँले बीआरआईमा चीनसँग समझदारी हुँदा ऋणको उच्चारण नै नभएको दावी गर्नुभयो।
ऋण भनेको कुरा त जसले लिने उसले पो माग्ने हो, जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो जस्तो पनि लाग्यो। अलिकति अब एउटा यस्तो भन्नुपर्छ भन्ने कसैले भन्या भएर भनिरहने भन्ने पनि हुन सक्छ। सो यो कुरा चाहिँ होइन, ऋणको कुरा हामीले यो पालि उच्चारण गरे पनि छैनौँ र उहाँहरूले लिनै पर्छ पनि भन्नुभएको छैन। एडको कुरा चाहिँ हामीले गरेका छौँ र जति पनि प्रोजेक्टहरू हामीले भनेका छौँ त्यो चाहिँ सबै एडमा आउने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ।
बीआरआई कार्यान्वयनका लागि सहुलियतपूर्ण ऋण लिन सक्ने गरी फ्रेमवर्कमा दुई पक्षले हस्ताक्षर गरेको भन्दै अहिले बहस भइरहेका छन्। यसै सन्दर्भमा प्रधानमन्त्री ओलीपछि परराष्ट्र मन्त्री राणाले सार्वजनिक रूपमा चीनसँग ऋण लिने समझदारी नभएको प्रष्टीकरण दिनुभएको हो। अर्को प्रसङ्गमा मन्त्री राणाले चीनको सुरक्षा रणनीति सम्बन्धी साझेदारीमा नेपाल संलग्न हुन नसक्ने बताउनु भएको छ। विकास सहायताका लागि मात्र चीनसँग विगतमा सहमति भएको उहाँको भनाइ थियो।
Global development initiative, global security initiative र ग्लोबल सिभिलाइजेसनल इनिसिएटिभ भन्ने तीनटा उहाँहरूको स्ट्राटेजी छ र नेपालले चाहिँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा आजभन्दा केही वर्ष अगाडि हामी यसमा एन्टर गरिसकेका छौँ। हामी चाहिँ त्यही अनुरूप चाहिँ हामीले यो विकासको प्रोजेक्टहरू चाहिँ चाइनासँग लिएका छौँ र यो बाहेक चाहिँ कुनै पनि अब उहाँहरूको स्ट्राटेजिक सिक्युरिटी अलायन्समा एन्टर भयो यस्तो भन्ने कुराहरू चाहिँ हामीले गरेका छैनौँ।
चीन भ्रमणबाट फर्किएको केही दिनपछि परराष्ट्र मन्त्री राणा युरोपेली देश नेदरल्यान्ड्सको भ्रमणमा जानुभएको हो।
यसैबीच पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्न सरकारले पर्याप्त गृहकार्य नगरेको टिप्पणी गर्नुभएको छ। एक साता लामो चीन भ्रमणबाट स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै खनालले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्दा सरकारले नक्कली नाटक गरेको बताउनुभयो।
एउटा ड्राफ्ट गरियो, त्यो फेरि फिर्ता भयो, अर्को ड्राफ्ट गरियो, फेरि फिर्ता भयो, फेरि अर्को ड्राफ्ट गरियो, फिर्ता भयो, अनि नहुने भयो भनेर संयुक्त वक्तव्य निस्किसकेपछि फेरि अझै अब के के कुराहरू हुँदै गयो, अन्त्यमा फेरि बीआरआई सम्झौता भयो। आखिर गर्नै पर्ने थियो भने यत्रो नक्कली नाटक किन गर्नुभयो?
छिमेकी मुलुकसँग राम्रो सम्बन्ध बनाउन नसक्ने मुलुकले विश्व समुदायसँग सम्बन्ध विकास गर्न नसक्ने उहाँको भनाइ थियो। सरकारको तर्फबाट लापरवाही भए पनि बीआरआईका लागि सहमति हुनु राम्रो भएको खनालले उल्लेख गर्नुभयो।
छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन जसले सक्दैन, संसारसँग कसले कसरी राम्रो सम्बन्ध बन्छ? यो त पहिले नै अध्ययन गरेर, छलफल गरेर, एउटा राम्रो होमवर्क गरेर गर्नुपर्ने काम हो नि। छिमेकीहरूसँग यो प्रकारको लापरवाही गरेर गर्नु हुँदैन थियो। तर जे होस्, अन्त्यमा धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
नेपालमा उत्तरी छिमेकी चीनको विकास रणनीति सम्बन्धी बीआरआईलाई लिएर पक्ष विपक्षमा बहस भइरहँदा कम्युनिस्ट नेता खनालले बीआरआईको खुलेर समर्थन गर्दै आउनुभएको छ।
बागमती प्रदेश सरकारले यातायात व्यवस्थालाई आधुनिक र प्रविधि मैत्री बनाउने भन्दै आफू मातहतका करिब 23 लाख सवारी चालक अनुमति पत्र र सवारी साधन सम्बन्धी अन्य दस्तावेज डिजिटलाइज गर्ने भएको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले यसका लागि 100 जना कर्मचारी करारमा नियुक्त गर्नका साथै कम्प्युटर, स्क्यानर लगायत हार्डवेयर र सफ्टवेयर व्यवस्थापन गरिसकेको जानकारी दिएको छ। डिजिटलाइजेसन प्रक्रियाका लागि आवश्यक हार्डवेयर, सफ्टवेयर र कर्मचारीको व्यवस्था भइसकेको प्रदेश सचिव बाबुराम निरौलाले जानकारी दिनुभयो। डिजिटलाइजेसन कार्यका लागि 100 जना डेटा इन्ट्री गर्ने कर्मचारी करारमा नियुक्त गरिएको छ।
नेपालले हिउँदयामका लागि भारतबाट 600 मेगावाट बिजुली आयात गर्ने भएको छ। भारतले आगामी जुनसम्म बिजुली आयात गर्न नेपाललाई अनुमति दिएको हो। करिब 15 दिन अघि बिजुली आयात गर्न भारतले अनुमति दिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पछिल्लो समय भारतले 2024 जुनसम्म मात्रै बिजुली आयात गर्ने अनुमति दिएको थियो। यसपटक पनि प्राधिकरणले करिब 4 महिना अघि नै अनुमति नवीकरण गर्न भारतलाई पत्राचार गरेको थियो, तर अनुमति नवीकरण गरिदिएको थिएन। हिउँद सुरु भएपछि खोला तथा नदीमा पानीको बहाव घटेर जलविद्युत उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गरिँदै आएको छ। बर्खायाममा भारत र बङ्गलादेशलाई बिजुली बेच्ने नेपालले हिउँदमा भने भारतमै भर पर्नुपर्ने अवस्था छ। जलाशययुक्त आयोजना नभएकाले हिउँदमा अझै केही वर्ष भारतकै भर पर्नुपर्ने प्राधिकरणले जनाएको छ। हरेक वर्ष अपुग बिजुली भारतबाट आयात गर्न भारत र नेपालबीच छुट्टा छुट्टै सम्झौता भएको छ। त्यसमध्ये भारतको प्रतिस्पर्धी बजारबाट ल्याइने बिजुलीको सम्झौता प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ। करिब 15 दिन अघि नै भारतबाट बिजुली आयात गर्न अनुमति नवीकरण गरिदिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। भारतले आगामी मार्च 15 सम्म 20 घण्टा बिजुली आयात गर्न अनुमति दिएको छ।
दोधारा चाँदनीमा निर्माण हुने भनिएको सुखा बन्दरगाहको काम रुख कटान आदेशमा अल्झिएको छ। मन्त्री परिषदको बैठकले सुखा बन्दरगाहका लागि जग्गाको भोगाधिकार दिने निर्णय गरेको 3 महिनासम्म रुख कटान आदेश नहुँदा काम रोकिएको हो। बन्दरगाह निर्माण स्थलमा पर्ने रुख कटानीको आदेशका लागि इन्टरमोडल यातायात विकास समितिले निरन्तर रूपमा वन मन्त्रालयसँग समन्वय गरिरहेको छ, तर कटानी आदेश हुन नसकेको समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताउनुभयो।
असोज पहिलो साताको मन्त्री परिषद बैठकले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने मायापुरी सामुदायिक वनको 43 हेक्टर जमिन सुक्खा बन्दरगाहका लागि प्रयोग गर्न दिने निर्णय गरेको थियो। सो वन क्षेत्रमा पर्ने 1700वटा रुख कटान गर्नुपर्ने देखिएको छ। यसको सट्टा भर्ना अन्यत्र ठाउँमा जग्गा दिन सक्ने अवस्था नभएकाले त्यसका लागि 14 करोड रुपैयाँ दिने गरी व्यवस्थापन भइसकेको गजुरेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
शिक्षा क्षेत्रमा व्यथिति र विसङ्गति झाँगिएको भन्दै आलोचना हुँदै आएका छन्। दलीयकरणको चपेटामा शैक्षिक संस्थाहरू परेपछि शिक्षाको गुणस्तरमा कमी आएको कतिपयको बुझाइ छ। यही परिवेशमा सत्तारूढ दल नेपाली कंग्रेसले शिक्षा नीतिको सन्दर्भमा बहस नै सुरु गरेको छ। कंग्रेसको शिक्षा विभागले आयोजना गरेको बहसमा सहभागी सरकारवालाहरूले समय सापेक्ष हुने गरी शिक्षा नीति निर्माण गर्नुपर्ने सुझाव दिएका छन्। राजनीतिक नेतृत्वले शिक्षा क्षेत्रलाई व्यवस्थित ध्यान नदिएको गुनासो बढिरहेका बेला सबैको समान पहुँच हुने गरी शिक्षा नीति बनाउनुपर्ने उनीहरूको भनाइ छ।
देश विकासका लागि शिक्षा पूर्वाधारको पनि पूर्वाधार मानिन्छ। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गरी असल, योग्य, सक्षम, प्रतिस्पर्धी र उत्पादनमूलक जनशक्ति तयार गर्दछ। राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक र पूर्वाधार विकासका लागि त्यस्तो जनशक्तिको योगदान महत्वपूर्ण हुन्छ। त्यसैले सिपमूलक, वैज्ञानिक, व्यवहारिक एवं गुणस्तरीय शिक्षाका लागि माग हुँदै आएका छन्। नेपालमा भने शिक्षाको गुणस्तर खस्किँदै गएको भन्दै चिन्ता व्यक्त भएको छ। शैक्षिक गुणस्तर वृद्धिका लागि प्रभावकारी नीतिको आवश्यकता औँल्याइएका छन्। समग्र शिक्षाको गुणस्तर खस्किएको भन्दै दलहरूले समेत चिन्ता र चासो व्यक्त गर्न थालेका छन्। नेपाली कंग्रेसको शिक्षा विभाग प्रमुख नयनसिंह महर भन्छन्,
शिक्षाका समस्या तीन तहको सरकारले आफूले गर्ने कर्तव्य के के हो भनेर संविधानले लेखे पनि अनुसूचीहरूमा तलमाथि भएका कारणले अनुसूचीको विषय उठाएर शिक्षक संगठनहरू आफ्नो कुरामा लागेका छन्। त्यस कारणले यी सबै विषयहरूलाई हामी गम्भीरताका साथ हामीले हेरिरहेका छौँ। हायर एजुकेसनको समस्या छ। विश्वविद्यालयमा आज पढ्ने विद्यार्थीहरू छैन। 1300 बढी क्याम्पसहरूमा आज 500 भन्दा बढी क्याम्पसहरूमा 100 भन्दा तल विद्यार्थीहरू पढिरहेका छन्।
शैक्षिक सुधारको पहलको सन्दर्भमा प्रारम्भिक बाल विकासको विषयलाई महत्वका साथ उठाउने गरिएको छ। शिक्षाको गुणस्तरमाथि बहस भइरहँदा बालबालिकाको प्रारम्भिक सिकाइलाई तिरस्कार गर्न नहुने इसिडी विज्ञ मीनाक्षी दाहालको भनाइ छ। उनी भन्छिन्,
बालबालिकासँग जोडिने आमाको कुरा छ, बालबालिकासँग जोडिने वातावरणको कुरा छ, परिवारको कुरा छ, त्यो पर्यावरणको कुरा छ, बालबालिका हिँड्ने यातायातको कुरा छ, बालबालिका जाने विद्यालयको कुरा छ, हैन, बालबालिकाको लागि सोच्ने नीति अथवा उसलाई चाहिँ दिने सेवा प्रवाहहरूको कुरा छ, स्वास्थ्यको कुरा छ, पोषणको कुरा छ। अहिले चाहिँ यो केयर सेक्टर चाहिँ एकदमै प्राइम सेक्टर फर यो रोजगारीको लागि चाहिँ एकदमै प्राइम सेक्टर हो केयर सेक्टर भनेको छ। संसारभरि नै 399 मिलियन न्यू रोजगारी चाहिँ निकाल्न सकिन्छ यो केयर सेक्टरमा भनिन्छ। त्यो मध्येको एउटा चाइल्ड केयर सेक्टर हो।
सरकारले शिक्षालाई राष्ट्रिय विकासको आधारको रूपमा लिँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता सहित विभिन्न नीतिगत, संरचनागत, संस्थागत र व्यवहारिक प्रयासहरू अघि बढाएको छ। नेपालको संविधान, आवधिक विकास योजना, दिगो विकास लक्ष्य, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता र वार्षिक नीति तथा कार्यक्रम मार्फत आर्थिक सामाजिक रूपान्तरण गर्ने संकल्प पूरा गर्न शिक्षालाई महत्वपूर्ण क्षेत्रको रूपमा लिएको छ। यसै सन्दर्भमा शिक्षा सम्बन्धमा अध्ययन तथा अनुसन्धान गरी सरकारलाई सुझाव दिन विभिन्न कालखण्डमा आयोग, कार्यदल र समिति गठन हुँदै आएका छन्। विगतमा ल्याइएका सबैका लागि शिक्षा, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, सहस्राब्दी विकास लक्ष्य, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजनाले नेपालको शिक्षा प्रणालीमा योजना गरेका छन्। तैपनि समग्र शिक्षाको गुणस्तर खस्किँदै गएको पाइएको छ। नीतिकै कारण विभिन्न क्षेत्रमा सम्भावना भए पनि सफलता हात नलागेको शिक्षाविद उमेश श्रेष्ठ भन्छन्।
यति ठुलो सम्भावना छ, चाहे शिक्षामा भन्नुहोस्, चाहे स्वास्थ्यमा भन्नुहोस्, चाहे कृषिमा भन्नुहोस्, चाहे पर्यटनमा भन्नुहोस्, चाहे चाहिँ ऊर्जामा भन्नुहोस्, तर सबभन्दा ठुलो हाम्रो नीतिकै कमी कमजोरीले गर्दाखेरि हाम्रो देश प्रगति हुन नसकेको।
राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 84.7% पुगेको छ। प्रारम्भिक बाल विकासको अनुभव सहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको प्रतिशत 66.9 पुगेको छ। प्राथमिक तह कक्षा 1 देखि 5, आधारभूत तह कक्षा 1 देखि 8 र माध्यमिक तह कक्षा 9 देखि 12 को खुद भर्ना दर क्रमशः 96.9%, 92.7% र 46.4% पुगेको छ। कक्षा 5 र कक्षा 8 सम्मको टिकाउ दर क्रमशः 89.6% र 77.9% छ। आधारभूत तथा माध्यमिक तहमा 72,14,525 विद्यार्थी भर्ना भई अध्ययन गरिरहेका छन्। प्रारम्भिक बाल विकास तथा शिक्षामा 9,74,000 बालबालिका अध्ययनरत छन्। सार्वजनिक र निजी लगानीका गरी 35,055वटा विद्यालय छन्। नेपालको समग्र शिक्षाको विषय हेर्दा साक्षरता र सामान्य शिक्षामा सीमित रहेको विज्ञहरूले टिप्पणी गरेका छन्। शिक्षालाई प्राविधिक पक्षसँग जोड्न नसकिएको प्राध्यापक डाक्टर अच्युत वाग्लेको भनाइ छ। मुलुकको 16औं योजना बनिसक्दा पनि उच्च शिक्षाको खाका तयार नभएको भन्दै शिक्षा क्षेत्रलाई राजनैतिक नेतृत्वले चासो नदिएको वाग्लेले बताए।
हामीले अबको 20 वर्षमा कतिजना डाक्टर चाहिन्छन्, प्रति हजार कतिजना डाक्टर दिउँ, कति विशेषज्ञ दिउँ भनेर होला, कति पूर्वाधार विकास गर्छौँ, कतिजना इन्जिनियर चाहिन्छ भनेर होला, अथवा भोलि कति हामीलाई एस्ट्रोनट चाहिएला, एआई को इन्जिनियर चाहिएला भनेर होला। भनेको देशलाई चाहिने प्रस्पेक्टिङ अफ म्यान पावर, भविष्यलाई कुन कुन सिप भएका कति मान्छे चाहिएलान् भनेर चाहिँ नि उच्च शिक्षा नीति बन्नुपर्ने। अब त्यो चाहिँ कहीँ पनि रिफ्लेक्ट भएन। कहाँसम्म रिफ्लेक्ट भएन भने अहिले हामीले 16औं योजना बनायौँ र 16औं योजना बनाएपछि त्यसमा त कहीँ होला भनेको त्यही छैन।
शिक्षालाई दलीयकरणको चपेटामा पारिएको भन्दै आलोचना हुने गरेका छन् र शिक्षालाई दलीय राजनीतिको प्रभावबाट मुक्त बनाउनुपर्छ भन्ने धारणा व्यक्त भएको छ। शिक्षालाई राजनीतिबाट अलग राख्नुपर्ने विषयमा नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत भन्छन्,
तथाकथित प्रतिस्पर्धा हामी जानी जानी बेला हाम्रै प्रधानमन्त्री त्यस बेला प्रचण्डजीले प्रतिस्पर्धाबाट ल्याउँछु भनिदिनु, तर त्यो चाहिँ जामा मात्रै प्रतिस्पर्धा, अनि गर्ने त जम्मै पोलिटिकल सर्भिस। अहिले जति पनि नियुक्तिहरू युनिभर्सिटीमा भइरहेको छ त्यो जम्मै पोलिटिकल नियुक्ति भइरहेछ। त्यसकारण कि चाहिँ हामीले रियल प्रोफेसनल बेसिसमा हामीले चाहिँ स्कुलदेखि युनिभर्सिटीसम्म पब्लिक इन्स्टिट्युसनहरूमा त्यसरी लानु पर्यो। हामी कति पनि यसमा इन्टरभेन गर्दैनौँ, यसलाई लोकसेवाले नै सम्पूर्ण कुरा टुङ्ग्याओस्।
संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक, राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड, मुलुकको आर्थिक सामाजिक रूपान्तरणका एजेन्डा, दिगो विकास लक्ष्यप्रति नेपालको प्रतिबद्धता, 15औं योजनाको आधार पत्र, सन् 2022 भित्र अतिकम विकसितलाई विकासशील राष्ट्र बन्ने लक्ष्य तथा सन् 2030 सम्म मध्यम आय भएको राष्ट्रका रूपमा स्तरोन्नति गर्ने राष्ट्रिय संकल्पमा शिक्षाको विषयलाई समेटिएको छ। यही आधारमा शिक्षा नीति तर्जुमा गर्दै शिक्षामा सबैको सहज र समतामूलक पहुँच सुनिश्चित गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। नेपाल धितोपत्र बोर्डमा प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओका लागि 80 कम्पनीले आवेदन दिएका छन्। झण्डै एक वर्ष यता नयाँ अनुमति जारी नभएपछि कम्पनीको संख्या 80 पुगेको हो। ती कम्पनीले 49 अर्ब 48 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन तयारी गरेका हुन्। आइपिओ अनुमतिका लागि ती कम्पनीले नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्, तर अध्यक्ष नियुक्त नभएको भन्दै नेपाल धितोपत्र बोर्डले हालसम्म एउटा कम्पनी बाहेक अरूलाई अनुमति दिएको छैन। तर गत साता मात्र बोर्डले गार्जियन माइक्रो इन्स्योरेन्स कम्पनीलाई आइपिओ अनुमति दिएको छ। आवेदन दिएका कम्पनीले बोर्डबाट अनुमति पाएपछि सेयर निष्कासन गर्नेछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अप्रत्याशित रूपमा सङ्कटकालीन मार्शल ल लागू गरेका दक्षिण कोरियाली राष्ट्रपति युन सुक योल महाअभियोगबाट बच्नु भएको छ। दक्षिण कोरियाली संसदमा हिजो भएको मतदानमा 195 सांसदले मात्र राष्ट्रपति युन विरुद्धको महाअभियोग प्रस्तावको पक्षमा मत दिएका हुन्। कुल 195 मत संसदका कुल सदस्यको 2/3 बहुमतबाट पुग्न नसकेकाले महाअभियोग प्रस्ताव पारित हुन नसकेको सभामुख वु वोन सिकको भनाइलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति योलले आफ्नो कदमप्रति भने क्षमा मागिसकेका छन्। आखिर दक्षिण कोरियामा यो अवस्था कसरी निम्तियो त? एक सामग्री।
दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले सैन्य कानून लागू गर्नु पछाडि उत्तर कोरियालाई उद्धृत गरी भू राजनीतिक रङ दिन खोजे पनि कतिपयले भने सो निर्णय भ्रष्टाचारका मुद्दाहरूसँग जोडेर विश्लेषण गरेका छन्। उनको सो कदमलाई घरेलु दबाव र घोटालाहरूको श्रृङ्खलाको प्रतिक्रियाको रूपमा हेरिएको छ। युनले मुलुकमा सैन्य कानून लागू भएको घोषणा गरेको 2 घण्टाभन्दा कम समयमा सो निर्णयको विरोध गर्दै त्यसलाई हटाउन विपक्षी दलका सांसदहरू राष्ट्रिय सभामा भेला हुन खोजेका थिए। त्यसबेला सदनमा प्रवेश गर्न त्यहाँ तैनात सुरक्षा अधिकारी र सांसदहरूबीच टकराव समेत भएको थियो। हालत कति खराब थियो भने एक सांसदले सदन भवन प्रवेश गर्न प्रदर्शनकारीको मद्दत लिई पर्खाल चढेर प्रवेश गरेका थिए। 300 सदस्य रहेको राष्ट्रिय सभामा राष्ट्रपति युनको निर्णय विरुद्ध मतदान गर्न 150 सांसद भए पुग्छ। सभामा भने 190 सांसदहरू युनले लगाएको अवरोध तोडेर सदन प्रवेश गर्न सफल भएका थिए। सांसदहरूले उनको निर्णयप्रति आपत्ति जनाउँदै महाअभियोग लगाउने तयारी गरेपछि अन्ततः राष्ट्रपति युन सो निर्णयबाट पछि हटेका थिए। डिसेम्बर 4 को बिहान 4:30 बजेतिर सशस्त्र सेना फिर्ता भएको थियो र युनले सार्वजनिक रूपमा आफ्नो प्रयास असफल भएको स्वीकारेका थिए। त्यसपछि शुक्रबार आपतकालीन सर्वदलीय बैठक बसेको थियो। सो बैठकमा राष्ट्रपति युनले आफ्नै सत्तारूढ दलका नेता हान डोङ हुनलाई पक्राउ गर्न आदेश दिएको खुलासा भएको थियो। पक्राउ सूचीमा प्रमुख विपक्षी डेमोक्रेटिक पार्टीका नेता ली जे म्यङ र 3 विपक्षी सांसदहरू पनि परेका थिए। राष्ट्रपति युनले मौकाको प्रयोग गरेर आफ्नो योजना विरोधी नेतालाई पक्राउ गरेर खत्तम पार्न खोजेको त्यहाँको राष्ट्रिय गुप्तचर विभागले जनाएको छ। बैठकमा सांसदहरूले राष्ट्रपति युनमाथि महाअभियोग लगाउने प्रस्तावमा छलफल गरेका थिए। यसैबीच कोरियामा हजारौं नागरिकले कोरियाको राष्ट्रिय सभा अगाडि राष्ट्रपति युन विरुद्ध लगातार विरोध प्रदर्शन गरेका छन्। उनीहरूले युनलाई राष्ट्रपति पदबाट हटाउन माग समेत गरेका छन्। राष्ट्रपति युनले सैन्य कानून लगाएकोमा माफी माग्दै अब दोहोर्याएर त्यस्तो गल्ती नगर्ने समेत बताएका छन्। यद्यपि आन्दोलन भने रोकिएको छैन। यता सत्तारूढ पिपुल्स पावर पार्टी पीपीपीले महाअभियोगको मतलाई समर्थन नगर्ने नीति लिएको छ। संसदमा बहुमत प्राप्त विपक्षी गठबन्धनलाई महाअभियोग लगाउन युन पार्टीका 8 सदस्य मात्र चाहिन्छ। बहुमतले महाअभियोगको पक्षमा मतदान गरेमा युन विरुद्ध संवैधानिक अदालतमा मुद्दा चलाइनेछ। दक्षिण कोरियामा भइरहेको यो आन्तरिक राजनीतिक कलहको बीचमा बुझ्नुपर्ने कुरा के हो भने राष्ट्रपति युनले लगाउन खोजेको सैन्य कानूनले गणतान्त्रिक मुलुक दक्षिण कोरियाको राजनीतिक तथा सामाजिक अवस्थामा कस्तो परिवर्तन ल्याउँछ। सफ्ट पावरमा विश्वको तेस्रो शक्तिशाली मुलुक बनिरहेको दक्षिण कोरियामा सैन्य कानूनले संविधानले दिएको प्रमुख लोकतान्त्रिक स्वतन्त्रतालाई निलम्बन गर्दछ, जसले युद्धको समयमा वा सार्वजनिक सुरक्षामा संकट आएको समयमा सेनालाई अधिक अधिकार प्रदान गर्दछ। राष्ट्रपति युनले सैन्य कानून लगाएपछि सेना प्रमुख जनरल पार्क एन्सुले आदेशको उद्घोष गर्दै सबै राजनीतिक गतिविधिहरू राष्ट्रिय सभा, क्षेत्रीय सभा, राजनीतिक दल, राजनीतिक संगठन लगायत र्याली र विरोध प्रदर्शनमा प्रतिबन्ध लगाएका थिए। राष्ट्रपति युनले आफ्ना घरेलु राजनीतिक विरोधीलाई तह लगाउन राज्य विरोधी गतिविधिहरू गरेको भन्दै षड्यन्त्रको आरोप लगाई सैन्य कानून लगाउनु पछाडिको औचित्य प्रमाणित गरेका थिए। सो घटनालाई बहुपक्षबाट मूल्याङ्कन गर्दा राष्ट्रपति युन र विपक्षी दलको प्रभुत्व रहेको राष्ट्रिय सभाबीच महिनौको आन्तरिक राजनीतिक लडाईँले निम्त्याएको परिस्थिति समेत भनिएको छ। राष्ट्रपति युनले आफ्ना विरोधीहरूले आफ्नो प्रशासनका प्रमुख सदस्यलाई महाअभियोग लगाउने प्रयास गरेको र बजेट कानूनलाई रोक्ने प्रयास गरेपछि सैन्य कानून ल्याउन बाध्य भएको उल्लेख गरेका छन्। सन् 2022मा थोरै मार्जिनले बहुमत ल्याएका युन राष्ट्रपतिमा निर्वाचित भएका थिए। उनको सरकार विभिन्न राजनीतिक भ्रष्टाचारका घोटालामा मुछिएपछि समर्थक पनि कम हुँदै गए। हालैको सर्वेक्षणले उनी कोरियाली जनताबाट 25% मतले मात्र अनुमोदित भएको देखाउँछ। सन् 1987मा लोकतान्त्रिक शासनमा परिवर्तन भएपछि दक्षिण कोरियाले बलियो र संलग्न नागरिक समाजको साथ लोकतान्त्रिक एकीकरणमा उल्लेखनीय प्रगति गरेको छ। यद्यपि त्यहाँ बेला मौकामा लोकतान्त्रिक रूपमा निर्वाचित राष्ट्रपतिहरूबीच घोटाला, महाअभियोग र अपराधको लामो रेकर्ड छ। सन् 2017मा पूर्व राष्ट्रपति पार्क ग्युन हेको कार्यकाल घोटालाका कारण महाअभियोगपछि समाप्त भएको थियो। उनलाई सन् 2018मा अपराधको लागि लामो जेल सजाय सुनाइएको थियो। सन् 2021मा उनको उत्तराधिकारीले क्षमा दिएपछि मात्र उनी रिहाई भएकी थिइन्। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
अब खेल प्रसङ्ग। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग क्रिकेटमा लगातार तेस्रो जित हात पारेको छ। सुदूरपश्चिमले हिजोको पहिलो खेलमा लुम्बिनी लायन्स विरुद्ध 45 रनको जित हासिल गरेको हो। त्रिवी क्रिकेट मैदानमा 188 रनको लक्ष्य पाएको लुम्बिनीलाई सुदूरपश्चिमले 142 रनमा रोकेको हो। लगातार 3 म्याच जितेपछि जनकपुर बोल्सलाई उछिन्दै सुदूरपश्चिम शीर्ष स्थानमा उक्लिएको छ। लुम्बिनीले लगातार तेस्रो हार बेहोरेको छ। यसअघि सुदूरपश्चिमले 4 विकेट गुमाएर 187 रनको योगफल बनाएको थियो। यसैबीच कर्णाली याक्सले विराटनगर किङ्सलाई 7 रनले पराजित गरेको छ। 134 रनको लक्ष्य पछ्याएको विराटनगरले 8 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।